नमस्ते।
नमस्ते।
बेलौती पाक्यो।
यस्तो गर्मी छ यार बाहिर, अब चिसो त पिउनु पर्यो। हेलो नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? यस्तो पसिना आइरहेको छ होइन, किन पसिना आयो भन्दाखेरि यहाँ एकदम गर्मी छ। अहिले म बाहरेनमा छु। बाहरेनमा यो बाहरेनको ठ्याक्कै रिफा साइडमा छ अहिले। यस्तो गर्मी छ, राति भए पनि 7 बजिसक्यो तर पनि गर्मी छ। तर हरेक बेलुका चाहिँ म 2 किलोमिटर हिँड्ने गर्छु, किनकि धेरै रुममा बस्यो भने हाम्रो ऊ हुन्छ। त्यही भएर म ठ्याक्क हरेक दिन 2 किलोमिटर हिँड्ने गर्छु। अहिले चाहिँ म हिँड्दैछु अनि यता रफा साइड जाँदैछु। बेलुका ठ्याक्कै 7 बजिसक्यो होइन, तर पनि गर्मी छ क्या यहाँ, यस्तो गर्मी छ, गाह्रो छ, यस्तो पसिना रहेछ होइन। ठिकै छ, पसिना निकाल्नुपर्छ, हरेक दिन पसिना निकाल्नुपर्छ हामीले। त्यही भएर अझै म मजाले यता घुम्न आएको छु। अनि जति गर्मी भयो नि हिँडेको मजा चाहिँ मजा छ है, पसिना त निकाल्नुपर्छ नि होइन, पसिना निकालेको छ मजाले। यस्तो मजाले पसिना निस्केको छ। 1 किलो पानी निस्क्यो होला मेरो शरीरबाट आज, 1 किलो निस्क्यो होला। अझै पनि म उता जाने हो, कहाँ जाने हो भने आज ऊ पारी देखेको इमा मलमा, म इमा मल जाने हो आज। इमा मल गएर दुई चारवटा कपडा टी सर्टहरू लिन्छौँ अनि फर्किन्छ। यस्तो भ्यू छ यहाँतिर राति बेलुकाको। यस्तो छ। ल हिँड्दै जाँदाखेरि ऊ यहाँ फिलिपिनी जस्तो केटीहरू देखेँ है, उनीहरूले अब जिस्काउँछ होला मलाई।
This one bastos.
बेलौती पाक्यो,
बिलौती पाक्यो,
बेलौती पाक्यो,
बेलौती पाक्यो,
म चाहिँ यहाँ फिलिपिनीलाई पुरा नेपाली सिकाउँदैछ होइन। पाक्यो रे, पाक्यो, पाक्यो, पाक्यो,
पाक्यो, पाक्यो, बेलौती पाक्यो।
नेपाली सङ। यो सबै एक साइड हो। यो घुमेर कहिले सिद्धिँदैन, यो घुमेर कहिले सिद्धिँदैन, घुमेर कहिले सिद्धिँदैन यो ठाउँ। अब चाहिँ म कति मजाले प्याक गरे हुन्छ यहाँ, यति गाजरहरू एकदम मजाले, टमाटर हेर्नुहोस् त कस्तो मजाले राखेको छ, खोर्सानीहरू कति दामी भएर राखेको छ। सामान जेसुकै भए पनि राख्ने ठाउँ परेको चाहिँ दामी छ क्या। यो फर्सी छ, यो फर्सी यहाँ छिपेको रहेछ। यो चुकुन्दर, मकै, मकैलाई 1 ग्राम 4 रुपियाँ पर केजी। यो 3 पिस हुन्छ, 1 ग्राम 4 रुपियाँ भनेपछि 600 रुपियाँ नेपालको पर्दछ। नेपालीले खानै नजानेको चाहिँ यही होला होइन। नेपालमा यो कति त्यसै खेर फाले हुन्छ नेपालमा। यहाँ यति महँगो छ, 2 डिनर 8 रुपियाँ, 2 डिनर 8 रुपियाँ भनेको दुई चौको आठ, दुई चौको आठ, पन्ध्र तिन 1500 रुपियाँ किलो पर्दछ, लगभग 1500 रुपियाँ किलो। अरू त सेमै हो। यहाँ लसुनहरू पनि छ, अदुवाहरू, यो चाहिँ अर्ग्यानिक महँगै छ। यो चाहिँ रहेछ आलु, प्याज चाहिँ यसरी राख्दो रहेछ।
यो चाहिँ जुनार, यो रामेछापको जुनार, यो रामेछापको जुनार कति मिठो छ। रामेछापबाट ल्याएको यो जुनार होइन। सुन्तला, जुनार, सुन्तला, कागती, एप्पल, कस्तो राम्रो आँप, कति राम्रो आँप छ होइन, टक्क रातो छ होइन यो आँप। यो आँपको चाहिँ प्रति केजी 950, 950 भनेको एक दिनार 400 रुपियाँ केजी रहेछ, नेपालको पर्ने रहेछ। यता चाहिँ यता मुभी हेर्ने ठाउँ छ, यो बच्चा खेल्ने ठाउँ यता छ। अब म बच्चा होइन खेल्न लागि। अब म उता रेस्टुरेन्ट लाइनतिर जान्छु, उता रेस्टुरेन्ट लाइन छ। यस्तो छ, यस्तो यहाँको ठुलो छ। आज चाहिँ त्यति मान्छे हुँदैन यो, किनकि आज ऊ टाइम हो नि त। अरू टाइममा चाहिँ एकदम यो यहाँ व्यस्त हुन्छ, धेरै नै हुन्छ। अहिले चाहिँ त्यति मान्छेहरू छैन। अब उता चाहिँ यो रेस्टुरेन्ट लाइन छ, यता यो साइडमा रेस्टुरेन्ट लाइन छ, अनि त्यो रेस्टुरेन्ट लाइनतिर म जान्छु। यहाँ यो लाइनमा चाहिँ सबै चिज पाउँछ। यो रेस्टुरेन्ट लाइन भयो, यहाँ सबै केएफसी, बर्गर यतै पाउने हो। जति पनि ठुलो छ, खुल्ला छ है, जति जहाँ बस्ने छौँ। माथि गएर पनि के रहेछ, के के पाउँछ, किन्नु पर्यो होइन। यहाँ जति पनि सामान किन्छ नि, यो चाहिँ गाडी उपहार पाउँछ है ठ्याक्क। यहाँ जति पनि सामान किनेर यहाँको हाम्रो बिल रिसिभ हुन्छ नि, त्यहाँबाट चाहिँ यो गाडी एकजनाले पाउँछ। भाग्यमानी चिट्ठा यही हो, एकजनाले पाउँछ यो। यस्तो गर्मी छ यार बाहिर, अब चिसो त पिउनु पर्यो। कागती अमिलो हुन्छ होइन गर्मीमा,